तस्करीका नायक कृष्णबहादुर महरा रिहा भएसँगै गृहमन्त्री रवि लामिछानेलाई थप दबाब, चारैतिरबाट राजीनामाको माग। के गर्लान् त अब रवि लामिछानेले? सरकारबाट बाहिरिने संकेत यस्तो छ। ओली र प्रचण्डको जालोमा नराम्ररी फसी रवि लामिछाने, अबको यात्रा कस्तो होला रवि लामिछानेको, यसबारेमा पनि सम्पूर्ण जानकारी। कृष्णबहादुर महरा छुटेपछि दिपेश पुन छुट्ने हल्ला, के हो त वास्तविकता, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। आजका मुख्य समाचारमा बाँसबारीको जग्गा सरकारलाई फिर्तादेखि कृष्णबहादुर महराको रिहाईसम्मको समाचार। इलाम क्षेत्रमा दुई उपनिर्वाचन, नेकपा एमालेलाई विरासत जोगाउन गठबन्धनको भर, एकजुट देखिएको काङ्ग्रेसलाई भोट फुत्किने डर। विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रोकिदिन शिक्षा मन्त्री श्रेष्ठको भनाई। नयाँ मिटर ब्याज जाँचबुझ आयोग गठन, राष्ट्रिय भूमि आयोग विघटन गरियो। गुणस्तरीय शिक्षाले समाजलाई सही बाटो देखाउने मुख्यमन्त्री केदार कार्कीको दावी। बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपालबीच गम्भीर छलफल। समाजवादी मोर्चाबारे गम्भीर छलफल, तर ओलीले टेरेनन्। जनताको असल भविष्यका लागि स्वास्थ्य सेवामा रूपान्तरण भएको छु, उप प्रधानमन्त्री उपेन्द्र यादव। गृहमन्त्री रवि लामिछानेको अबको यात्रा, काङ्ग्रेसका नेताहरू पक्राउ गर्ने आरजु राणाले खोज्दै रवि लामिछाने, आरजु राणा फरार भएको सूचना, के हो त वास्तविकता, यसबारेमा सम्पूर्ण जानकारी। काङ्ग्रेसको बाउको बिहा देखाइदिने रविको रणनीति। र सुन तस्करी प्रकरणमा को को मुछिएका छन्, रविले थाले अनुसन्धान तीव्र। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सरकारको नाममा फिर्ता, जेलमा रहेका कार्यकर्ता रिहाईको पहल गर्न नेकपाको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने तुइएका छन्। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा छुटेपछि आक्रोश भएका गृहमन्त्रीको अबको बाटो कस्तो? दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। समाजवादी मोर्चाको एक घटक नेपाल कम्युनिस्ट पार्टीले विभिन्न अभियोगमा जेल रहेका आफ्ना कार्यकर्ता रिहा र मुद्दा फिर्ता गर्न सत्ता गठबन्धनलाई आग्रह गरेको छ। महासचिव नेत्रविक्रम चन्दले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरी उक्त आग्रह गरेका हुन्। उनले दाहाललाई शुक्रबार बालुवाटार र ओलीलाई बिहिबार बालकोटमा भेटेर मुद्दा फिर्ता लिएर कार्यकर्ता रिहा गर्न आग्रह गरेका छन्। अघिल्लो सरकारका बेला भएको सहमति अनुसार मुद्दा फिर्ता लिएर साथीहरू रिहा गर्न आग्रह गरेका छौँ, चन्दले भने उहाँहरू सकारात्मक हुनुहुन्छ। सत्तारूढ दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा तराई मधेस लगायतका आन्दोलनका क्रममा अन्यायपूर्ण ढङ्गले बन्दी बनाएकाहरूलाई सरकार र आन्दोलनकारीबीच भएका सम्झौता अनुरूप कानुन सम्मत ढङ्गले रिहाई गर्ने उल्लेख छ। नेकपा र क्रान्तिकारी माओवादीका 3 दर्जनभन्दा बढी जेलमै छन्। सरकारले संसदमा नेकपा, नागरिक उन्मुक्ति पार्टी लगायत दलका नेता तथा कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिन सकिने गरी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 वैशाखमा संसदमा दर्ता गरे पनि अगाडि बढेको छैन। विधेयकको दफा 116 कमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने उल्लेख छ। दर्शक महानुभाव, त्यसैगरी यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेपछि सत्ताबाट हुत्तिएर प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेस संसदमा कडा रूपले प्रस्तुत भइरहेको छ। सहकारी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि निशाना बनाएर काङ्ग्रेसले सडकदेखि सदन समेत तताइरहेको छ। प्रचण्डले गठबन्धन फेरेपछि बदला लिन लामिछानेलाई प्रधानमन्त्री अफर गर्ने तहसम्म ओर्लिएको काङ्ग्रेस अहिले लामिछानेलाई गृहमन्त्री नै किन अस्वीकार गरिरहेको छ? काङ्ग्रेसले रविको राजीनामा मागिरहेको छ। गृहमन्त्रीलाई निशाना बनाएर प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो पारेर एमालेसँग नजिक हुने रणनीति काङ्ग्रेसले बनाएको राजनीतिक वृत्तमा चर्चा छ। प्रचण्डबाट धोका पाएपछि नयाँ समीकरण बनाउन प्रधानमन्त्री प्रस्ताव गर्दा पनि अस्वीकार गरेपछि रविलाई निशाना बनाइएको काङ्ग्रेसमाथि आरोप लागिरहेको छ। तर गृहमन्त्री रवि लामिछानेको राजीनामा नआउने देखिएपछि काङ्ग्रेस संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा झरेको छ। तर सरकार समिति गठन गर्ने पक्षमा देखिएको छैन। प्रतिनिधि सभाको बैठक अब चैत्र 18 गते बस्दैछ। त्यस बेलासम्म सरकारमा सीमित गठन।
त्यस बेलासम्म सरकारमा समिति गठन गर्न तयार नभई आफूहरू कडा रूपले प्रस्तुत हुने नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले चेतावनी दिएका छन्। उनले नेपाल प्रेससँग भने, बैठक अब 18 गते बोलाइएको छ, त्यस बेलासम्म गठन भएन भने हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। उहाँहरू चाहनुहुन्छ भने त हामी हाम्रो अडानबाट पछाडि हट्दैनौँ। प्रश्न उठेपछि समिति गठन गर्न समेत सरकार तयार नभएपछि केही भएको स्वतः पुष्टि हुने प्रवक्ता महतको भनाइ छ। उनी थप्छन्, पहिला सामान्य घटनामा पनि समिति गठन भएको छ, तर यसमा उहाँहरूको कुनै दोष छैन भने समितिले दोषी ठहर्याउँदैन। कुनै दोष छैन भने उहाँहरूले स्वागत गर्नुपर्ने हो। आफूमाथि उठेको प्रश्न अन्त्य हुन्थ्यो, तर नभएपछि यहाँ केही न केही रहस्य छ। त्यसैले उहाँहरूले समस्याको रूपमा लिइराख्नु भएको छ। नेपाली काङ्ग्रेसका रामहरि खतिवडा प्रश्न उठेपछि भ्रम अन्त्य गर्न गृहमन्त्री लामिछाने आफैले प्रस्तुत गर्नुपर्ने बताएका छन्। उनले भने, हामीले संसदीय समितिको माग राख्दै अहिलेसम्म हाम्रो कुरा गरेका हौँ। संसदीय पद्धतिमा यस्ता धेरै भएका छन्। यसअघि समिति गठन भएका धेरै उदाहरण छन्, तर अहिलेको गृहमन्त्रीले आफ्नो बारेमा प्रश्न उठेपछि उहाँले नै गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सदन खुलाउन आफूहरू हदैसम्म लचक भएको बताए। उनले भने, हामी प्रस्ताव गर्छौँ, सत्तापक्षकै सांसद संयोजक बनाएर राख्नुहोस्, त्यसो भएपछि बहुमत पनि सत्तापक्षकै हुन्छ। तर उहाँहरू तयार नभएपछि दालमे कुछ काला है भन्ने पुष्टि भएको छ। सुन सम्बन्धी आयोग गठन नेकपा एमाले उठायो, तर हामीले मान्यौँ त यो कुरा त हामीले सरकारले पारेकै छौँ, प्रधानमन्त्री जवाब सुनेकै छौँ। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्न दिएका हौँ। प्रधानमन्त्री प्रचण्डलाई सरकार टिकाउन मुस्किल पर्ने भएपछि गृहमन्त्री रवि लामिछानेलाई छानबिन गर्न तयार नभएको आरोप लगाएका छन्। उनले भने, अहिले प्रधानमन्त्रीलाई सरकार टिकाउन गाह्रो छ। आफूले नियुक्ति गरेको गृहमन्त्रीलाई दोषी भनेपछि हटाउनुपर्छ। हटाएपछि 21 सिट कम भयो भने उहाँको सरकार नै अल्पमतमा पर्छ। अब पनि सरकारले समिति गठन गर्न तयार नभए सदन सरकारले नै अवरोध गरेको ठहरिने उनको चेतावनी छ। हामीले हाम्रो कुरा धेरै पटक भनिसक्यौँ, तर उहाँहरू तयार नभएपछि हामीले अवरोध गरेको हुँदैन, सरकारले अवरोध गरेको हुन्छ। अब सरकारको हातमा छ, खतिवडाले थपे। अहिले उहाँहरूले नै प्रतिशोधको राजनीति गरिराख्नु भएको छ। सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान भइरहेकाले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न आवश्यक नभएको सरकारकी प्रवक्ता रेखा शर्मा बताउँछिन्। मन्त्री परिषदको बैठक निर्णय सार्वजनिक गर्दै उनले भनिन्, सहकारी ठगीको विषय संसदमा उठिरहेको छ। गृहमन्त्रीलाई जोडेर प्रमुख प्रतिपक्षी दलले उठाइराखेको छ। यसबारे प्रधानमन्त्रीले संसदमा जवाब दिइसक्नु भएको छ। संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने आवश्यकता सरकारले देखेको छैन। गल्ती कमजोरी ठहरिए जोसुकै भए पनि सरकारले कारवाही गर्ने उनको दावी छ। उनले थपिन्, अनुसन्धानको क्रममा भोलिका दिनमा यथेष्ट प्रमाण आइपुग्यो भने जोसुकै भए पनि कानुनी दायरामा आउँछ, तर अहिलेसम्मको अनुसन्धानले गृहमन्त्रीको संलग्नता नभएको देखाएको छ। अहिले राजनीतिक आग्रह र पूर्वाग्रहले मात्रै हुँदैन, नयाँ ढङ्गले गठबन्धन बन्यो त्यसको आधारमा यो विषय उठाइएको छ भन्ने सरकारको धारणा छ। त्यसो त नेपाली काङ्ग्रेसले प्रश्न उठाएपछि गत मंगलबार सदनमा जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले पनि गृहमन्त्री लामिछाने कतै दोषी नदेखिएको भन्दै यसलाई राजनीतिकरण गर्न नगर्न नेपाली काङ्ग्रेसलाई सुझाव दिएका थिए। दर्शक महानुभाव, त्यसगरी माओवादीका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा शुक्रबार हाजिरी जमानीमा रिहा भएपछि प्रतिपक्षी दल राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आक्रोशित पोखेका छन्। इलेक्ट्रिक चुरोट भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका महरा हाजिरी जवानीमा छुटेपछि शाहीले आक्रोश व्यक्त गरेका हुन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको आग्रहलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सहमति जनाउँदै महरालाई बोलाइएको बेला उपस्थित हुने शर्तमा रिहा गरिएको छ। सरकारी वकिल कार्यालयका प्रवक्ता सीताराम अर्यालका अनुसार महराका जेठा छोरा निर्मल महराको जिम्मा लगाइएको हो। त्यसको विरोध गर्दै राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीले उखु चोर र काँक्रो चोर मात्रै जेलमा बस्ने, सुन चोर त बस्नै पर्दैन होइन त हजुर भनेर उनले प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा सरकार र गृहमन्त्री रवि लामिछानेलाई सुनचोर जेलमा नबस्ने भन्दै प्रश्न गरेका हुन्। महरा विभिन्न रोगका बिरामी रहेको हुँदा छान्न आदेश दिएको सीआईबी स्रोतले जनाएको छ भने कृष्णबहादुर महरा जेलमुक्त भएपछि यतिखेर गृहमन्त्री रवि लामिछानेको आलोचना हुन थालेको छ। रवि लामिछानेको आलोचना किन हुन थालेको भन्दा कामभन्दा स्टन्ट धेरै पक्राउ परेकालाई यसरी धमाधम छाड्न थालेपछि सुशासन कसरी हुन्छ र रवि लामिछानेको कसरी विश्वास गर्ने भन्ने समेत प्रश्न उठेका छन्।
त्यसैगरी प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा बोलाएर मन्त्री लामिछानेले स्वस्थ व्यक्ति समेत हिरासत छल्न अस्पतालमा बस्ने प्रवृत्ति रोक्न काउन्सिलबाट सुझाव मागेका थिए। छलफलमा गृहमन्त्री लामिछानेले विदेशका व्यवस्था सहित नेपालमा हालसम्म भएका घटना र प्रवृत्तिको अध्ययन, व्यथिति न्यूनीकरणका उपाय सहितको प्रतिवेदन दिन आग्रह गरे। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्नेछ भनी छलफलमा सहभागी काउन्सिलका सदस्य डा कुञ्जन शेर्पाले यो प्रवृत्तिबारे गृह मन्त्रालयले पहिलोपटक चासो राखेको जानकारी गराए। छलफलमा डा शेर्पा सहित काउन्सिलका सदस्यहरू डा रूपक घिमिरे, डा प्रणय रत्न शाक्य र डा कालुसिंह खत्री सहभागी थिए।